पत्रकार दामोदर न्यौपानेको सातौं कृति सम्पदा लडाइँ विमोचन गरिएको छ। शनिबार बसन्तपुर डबलीमा आयोजित कार्यक्रमका बीच वरिष्ठ कवि एवं गीतकार दुर्गालाल श्रेष्ठले विमोचन गर्नुभएको हो। श्रेष्ठले संस्कृतिप्रति पुरानो पुस्ताको पनि चासो घट्दै गएको बताउँदै युवा पुस्ता सम्पदाको जगेर्नामा देखिनु प्रशंसनीय भएको बताउनुभयो। सम्पदालाई मास्न उद्धत वर्गका लागि पुस्तकले सोच्न बाध्य पार्ने उहाँको धारणा छ।
ज्यू, तपाईँको यो कृति पठन योग्य मात्र होइन, एउटा ब्रह्मास्त्र जस्तो मलाई लाग्यो सम्पदा युद्धमा लड्ने यावत योद्धाहरूको निमित्त। त्यसैले तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँ यस कार्यमा लाग्दै जानुहोस्। मलाई लाग्छ नेपाल झुरमुराउनेछ र साँच्चैको समृद्ध नेपाल भोलि हेर्न पाउनेछौँ हामी।
संरक्षणविद रबिन पुरीले सम्पदाको जगेर्नामा पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुस्तकमा लेखकले ऐन, सन्धि र ऐतिहासिक दस्तावेजबाट प्रमाणीकरण भएका सम्पदा सम्बन्धी तथ्य र तथ्याङ्क हुबहु प्रस्तुत गर्न सफल भएको बताउँदै प्रशंसा गर्नुभयो।
सम्पदा वास्तवमा राष्ट्रको जीवन हो। सम्पदा बिनाको राष्ट्र हुन सक्दैन। जसरी प्राण नभएपछि मानिस मृत्युतुल्य हुन्छ, त्यस्तै सम्पदा र संस्कृति छैन भनेदेखि त्यो राष्ट्रको कुनै अर्थ हुँदैन, त्यो दास्तामा जान्छ। धेरै इतिहासहरूले यसलाई बताइसकेका छन्। त्यस कारणले यो सम्पदाको लडाइँ नामक पुस्तक लेखेर जुन चाहिँ के भनेदेखि यो सुरुवात गर्नुभएको छ र यो जुन शैली, जुन भाषा र जसरी चाहिँ के भनेदेखि यो लडाइँमा लागिरहेका अभियन्ताहरू, यो लडाइँ जोसँग लडिएको छ त्यसका पात्रहरू र सम्पदालाई समेत चाहिँ जीवन्त तुल्याउँदै जुन किसिमले चाहिँ के भनेदेखि दामोदरजीले यो पुस्तक लेख्नुभएको छ, मलाई लाग्छ अत्यन्त नै यो चाहिँ के भनेदेखि स्तुतीय छ।
समालोचक ज्ञानु अधिकारीले उपत्यकाका सम्पदामाथि भएका अतिक्रमण र बचाउन गरिएको प्रयासका विषयलाई निकै गहन रूपमा प्रस्तुत गरिएको बताउनुभयो। अधिवक्ता प्रकाशमणि शर्माले सम्पदा र संस्कृति राष्ट्रको जीवन भएकाले यसको संरक्षण र सम्वर्धनका विषयमा सरकार, अभियन्ता र नागरिकबीच एकमत हुनुपर्ने जनाउनुभयो। लेखक न्यौपानेले सम्पदामाथि भएका विविध घटना तथा सम्पदा बचाउनका लागि आफूले गरेको सङ्घर्षलाई पुस्तकमा उतारेको बताउनुभयो। पुस्तकमा उपत्यका अर्थात् नेवारी समुदायको सघन संस्कृति रहेको विषयलाई समेट्दै विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदादेखि उपत्यकाका मूर्त अमूर्त संस्कृतिको विश्लेषण समेत गरिएको उहाँले जानकारी दिनुभयो। उपत्यकाका धार्मिक महत्त्वका क्षेत्र पशुपति, स्वयम्भू, बसन्तपुर, चाँगुनारायण, बौद्ध लगायतका क्षेत्रमा सम्पदामाथि भएको अतिक्रमणलाई उठाइएको छ। नेपालका मौलिक सम्पदा बचाउनका लागि सबै नागरिक सचेत हुनुपर्ने बताउँदै लेखक न्यौपानेले आफू अभियन्ता, पत्रकार, लेखक जेसुकै भए पनि सम्पदा जोगाउनका लागि निरन्तर काम गरिरहने उल्लेख गर्नुभयो।
अभियानमा हामी धेरै छौँ र अभियानमा लाग्ने अभियन्ताहरूको मनोबल सधैँ उच्च रहनुपर्छ। र मैले हतार हतार किताब लेख्नुको कारण यो किताबले हामीलाई केही न केही महसुस गराएर अभियन्ताहरूको जमात ठुलो होस् छिट्टै भन्ने मेरो मुख्य उद्देश्य हो। मैले 5-6 महिना अगाडि नै किताब ल्याउँछु भनेको थिएँ। किताब जस्तो कुरो धेरै कुराहरू मिल्नुपर्छ। 4-5 महिना यहाँहरूलाई कुराएँ, यहाँहरूले धेरै प्रतीक्षा गर्नुपर्यो र प्रतीक्षाको फल मिठो हुन्छ। मलाई विश्वास छ यो किताब पढेर तपाईँहरूलाई कुनै पनि ग्लानि हुने छैन र तपाईँहरूले यसलाई सिरानीमा राखेर भावी पुस्ताका लागि हाम्रा अग्रजहरूले यो सम्पदाहरू मास्नलाई के के गरेछन् एउटा रेकर्ड पनि हो। जोगाउन के के गरेछन्, मास्न के के गरेछन्, नायकहरू को हुन्, खलनायकहरू को हुन्, हामीले त चिन्यौँ चिन्यौँ, आउँदा पुस्ताहरूलाई पनि खलनायकहरू चिनाइदिनुपर्छ।
उपत्यकामा रहेका पुरातात्विक, सांस्कृतिक तथा धार्मिक सम्पदाका विषयलाई समेटेर तयार पारिएको पुस्तकमा संरक्षणमा राज्यको उचित नजर पुग्न नसकेको जिकिर गरिएको छ। न्यौपानेले यसअघि एम्बुसमा 6 वर्ष, कर्म सिकाइमा गहिरिएको खाडल, ट्यालेन्ट सो, स्वर्णिम समय र स्कुल बेच्ने बालक पुस्तक लगायत प्रकाशित गरिसक्नु भएको छ। यो पुस्तकलाई साङ्ग्रिला बुक्सले प्रकाशित गरेको हो।